विद्या धनम सर्वप्रधानम धनम भन्छौँ पनि, स्वदेशे राजा पूज्यते विद्वान सर्वत्र पूज्यते भन्छ। विद्वान संसारभरि जहाँ गए पनि उसलाई पुज्छ। पञ्चायत कालमा त नरोकिएको मान्छे म, गोली खान तयार भएर कर्फ्यू लगाएको ठाउँमा फरालिया मान्छे म बार विषयमा हेर लामो साङ्गोमा यहाँ रोके रोकिन्छ। म त फेरि आदि मात्रै प्रजातन्त्रवादी हो। आदि नापिन थाल्यो भने ठाउँका ठाउँ ठेगाना लाउनुपर्छ भन्ने मान्छे हो म। राजनीतिक रूपमा र जब नेता सक्षम नेता तपाईँहरू चुन्नुहुन्न भने, विकास गर्ने औकात राख्ने मान्छेलाई छान्न जान्नुहुन्न भने अनि कसले गरिदिन्छ विकास? फेरि मन पनि चाहिन्छ, के मन? विकास गर्ने मन पनि चाहिन्छ। त्यस कारणले विकास रोक्न जान्छन्, विकास माग्न जाँदैनन्। फेरि यिनीहरूलाई कसैले पत्याउँदो पनि रहन्छ। त्यो क्षेत्रमा 3 पल्ट माओवादीले जितिसक्यो। अमृत बोहराजीले पनि त 2 पल्ट जित्नु भएको थियो। अमृत बोहराजी स्थानीय विकास मन्त्री हुनुभयो, सिन्को भाँचियो, त्योभन्दा पछि भाँचियो। म तपाईँहरूलाई महिना गनेर ठुलो योजना दिन गनेर भन्दिनँ, महिना गरेर म योजना हालिदिन्छु। पैसाको कहाँ छ तुलो हामीलाई थाहा छ, पैसा कसरी आउँछ हामीलाई थाहा छ। एकै पटकमा 3 अरब 18 करोड 7वटा बहुवर्षीय आयोजना सडक ल्याएको मान्छे हो म। एउटा बाटोमा सिन्धुपाल्चोकमा एमाले पैसा हालेको छ जिल्लाभरि नै। त्यो शेरबहादुरजी 13,000मा मसँग त्यसै हारे हो। सानो बाटो हो, यसलाई भयङ्कर पिच गराएर चाहिँ भोलि धेरै दुर्घटना निम्त्याउनुभन्दा बाटो ठुलो बनाएर ल्याउनुपर्छ। यो कुरा क्लियर हुनुहोस्। काङ्ग्रेस हुने जे किन भइस् भन्दा भइ त भन्ने, एमाले हुने भइ त भन्ने, माओवादी हुने भइ त भन्ने, अहिले एउटा भैँखुट्टा निक्लिएको छ रा.स्व.पा भन्ने, सिंह पुच्छर के नभएको, उसको पनि यहाँ त फेरि अन्त टिकट पाएन भने त्यहाँतिर भन्ने चलिरहेछ। यो जारी रह्यो भने यो ठाउँको विकास हुँदैन। कुरा सिधा छ। दाजुभाइ दिदीबहिनीहरू, गुरुवर्ग, प्यारा विद्यार्थी भाइ बहिनीहरू, सबभन्दा पहिला त म यो विद्यालयलाई हार्दिक शुभकामना दिन चाहन्छु कि आजसम्म यो विद्यालय यो अवस्थामा ल्याइ पुर्याउन जो जतिले जुन जुन ठाउँबाट योगदान गर्नुभयो सबैलाई धन्यवाद पनि दिन चाहन्छु। र म योभन्दा अगाडि रामकुमार लामाजी यो समितिको अध्यक्ष हुने बेलामा उहाँले मलाई बोलाउनु भएको थियो। त्यो बेलामा म आएको थिएँ 71-72 सालतिर होला सायद, र त्यसपछि अहिले आएको छु यो विद्यालयमा चाहिँ। तपाईँहरूलाई धेरै कुरा थाहा छ कि शिक्षाको क्षेत्रमा शिक्षाको विकास नभइकन कुनै पनि विकास सम्भव छैन। चाहे त्यो व्यक्तिको विकास होस्, चाहे त्यो समाज रूपान्तरण गर्ने कुरा होस्, चाहे राष्ट्रको विकास होस्। त्यसै कारणले मैले आफू सानै उमेर छँदा शिक्षाको क्षेत्रमा केही गर्नुपर्छ भनेर लागेको मान्छे हुँ र 32 वर्षसम्म निरन्तर रूपमा 2041 सालबाट एसएलसीको फ्री कोचिङ क्लास पढाउने अभियानको नेतृत्व गरेको मान्छे पनि हुँ। 14,500 लगभग विद्यार्थीहरू हाम्रो कोचिङ क्लासमा पढ्ने मौका प्राप्त गरेको थियो र यो गाउँ पनि त्यो कोचिङ क्लासमा धेरै विद्यार्थीहरू पढ्नुहुन्थ्यो र हामीले पढेका विद्यार्थीहरू जागिर खाएर रिटायर पनि भइसकेका छन् धेरै यहीँका पनि। र आज पनि मैले धेरै अनुहार यहाँ देखिरहेको छु हामीले पढाएका विद्यार्थीहरू। र निःशुल्क पढाए बापत जेल जानुपर्ने अवस्था थियो त्यतिखेर, पञ्चायती शासकले लगेर थुन्थ्यो, मलाई पनि लगेर थुनेकै हो त्यो पढाए बापत पनि। हामी त्यो बेलादेखि काम गर्दै आएको र सिन्धुपाल्चोक जिल्लाको क्षेत्र नम्बर 1 को कुरा गर्नुहुन्छ भने मैले सहयोग नगरेको स्कुल कुनै पनि छ भन्ने मलाई लाग्दैन। चाहे दरबन्दीका कुरामा होस्, चाहे आर्थिक मामलाको कुरामा होस्, चाहे विद्यालयलाई स्वीकृति गर्ने कुरामा होस्, कुनै न कुनै किसिमले म जोडिएको छु। त्यसैले शिक्षाको क्षेत्रमा आज जुन किसिमले फड्को मार्ने काम भइरहेको छ, खुसी लाग्छ। कुनै बेला यस्तो पनि बेला थियो कि सिन्धुपाल्चोक जिल्लामा एउटा पनि हाई स्कुलले एसएलसी उत्तीर्ण गर्न नसकेर निल भएको थियो। जब हामीले पढाउन थाल्यौँ, अत्यन्त ठुलो सङ्ख्यामा, ठुलो प्रतिशतमा विद्यार्थीहरू पास गर्न थालेका थिए। सरस्वती माध्यमिक विद्यालयको एसईको रिजल्ट सुन्दा मलाई खुसी लाग्यो कि तपाईँहरूले उत्कृष्ट विद्यार्थीहरू तपाईँहरूले तयार गर्नुभएकै कारणले उत्कृष्ट नतिजा पनि आएको रहेछ। र तपाईँहरू सम्पूर्ण स्कुलका व्यवस्थापन समितिदेखि सारा गुरुवर्ग, विद्यार्थी, अभिभावकलाई म हार्दिक धन्यवाद पनि दिन चाहन्छु। र यो क्षेत्रमा गर्ने लगानी भनेको धेरै महत्त्वपूर्ण लगानी हो। शिक्षाको बारेमा म दुई चारवटा लाइन भन्न चाहन्छु। हामी सबैलाई थाहा छ कि यो शिक्षा भन्ने धन न कसैले चोर्न सक्छ, न कसैले लुट्न सक्छ, न कसैलाई अंश लाउनुपर्छ दाजुभाइलाई, न हराउँछ। त्यसैले संस्कृतमा एउटा भनाइ छ, विद्या धनम सर्वप्रधानम धनम भन्छौँ पनि, स्वदेशे राजा पूज्यते विद्वान सर्वत्र पूज्यते भन्छ। विद्वान संसारभरि जहाँ गए पनि उसलाई पुज्छ। यो गाउँ पनि अलि विद्वानहरू अलि भएकै ठाउँ हो, तर बेला बेलामा ढङ्ग नपुर्याउने कारणले विकासमा चाहिँ पछि परेको छ है। विद्वान त भयो, तर धारा भैँसी सधैँभरि पालेर बसे के, हरियो घाँस खुवाउने, खोले खुवाउने, दुध कहिले नआउने। राजनीतिक रूपबाट जब नेता, सक्षम नेता तपाईँहरू चुन्नुहुन्न भने, विकास गर्ने औकात राख्ने मान्छेलाई छान्न जान्नुहुन्न भने अनि कसले गरिदिन्छ विकास? फेरि मन पनि चाहिन्छ। के मन? विकास गर्ने मन पनि चाहिन्छ। म योभन्दा अगाडि यो ठाउँमा, यो स्कुलमा आउँदा नेपाली काङ्ग्रेसका युवा नेता कार्यकर्ताहरूले लस्कर राखेर यो ठाउँमा चन्दा, लस्कर लाएर चन्दा हालेका थिए। चन्दा हाले हो कि होइन? लस्कर लाएर चन्दा हाल्नेको लस्कर थियो मसँग। मलाई जहाँ बोलायो त्यही ठाउँमा लस्कर लाएर आउँछ, पैसा भराकन झिकिहाल्छ। अनि त्यसपछि कम्युनिस्टका नेताहरू एमाले र माओवादी पालेसा आउँदा पैसा राखे, यो स्कुललाई चन्दा हाले। तपाईँहरू एकदम क्लियरसँग चाहिँ आफ्नो मनमा सोच्नुहोस् न एकचोटि। अब अहिले फेरि मलाई बोलाउनु भयो, म आएँ, फेरि काङ्ग्रेसहरूले यहाँ हानारा थाप गरेर पैसा राख्न थाले। भरे घरमा गएर छाकटाटी छै छैन थाहा छैन, खल्तीमा पैसा भएपछि काङ्ग्रेसहरूको त्यसै उम्लेर आउँछ। यहाँ अहिले 35,000, 1 लाख राख्नेहरूको आर्थिक अवस्था तपाईँहरूलाई पनि थाहा छ। यहीँ झिकेर क्यास गनेको छ। खोइ त यहाँ माओवादी र एमालेहरूले पैसा बोकेर आएको, यहाँ पैसा नभए मान्छे हो र? यहाँ मन पनि चाहिन्छ। म खाली चौकमा बोलाइयो मलाई, नबोला भनेर त्यहाँ माओवादीहरू उफ्रिन थाले। हाम्रो अध्यक्षज्यूलाई नै हैरान पारेको छ। नजानु भने म गएपछि आएनन्, तर पैसा वाराङराङ त्यहाँ चन्दा उठिएको छ। त्यति मात्रै होइन, केदार छेत्रीजीको परिवारले बसै दियो, अहिले त त्यो बस पुरानो रे। यी कस्ता बसमा चढेका मान्छे हुन् हामीलाई थाहा छैन, हामीले थाहा नभए हो। त्यसकारणले खालि अरूलाई अब्जस के गरेर दिने त्यही मात्रै कुरा गरेर बसिरहेको छ। तपाईँहरू समय धेरै घट्किसकेको छ। मलाई पनि काठमाडौँमा अर्को एउटा कार्यक्रम पनि भ्याउनु पर्ने पनि छ, एउटा मिटिङ साँझै पुगेर भए पनि शैक्षिक कार्यक्रम भएको हुनाले म यहाँ आएको हुँ। म मुस्ताङबाट सिधै पोखरा भएर राति, अस्ति राति 11 बजे पोखरा आएर हिजो म पोखराबाट फेरि आएर म विकास निर्माणका चार पाँचवटा योजनाहरू हेरेर म यहाँ आएको हुँ।
अब म धेरै लामो कुरा गर्दिनँ। शिक्षाको क्षेत्रमा यो विद्यालयलाई उकास्ने विषयमा जुन जुन ठाउँबाट जे गर्न पर्ने हो हिजो पनि गरेकै छौँ, भोलि पनि गर्नेछौँ। र म अरू अलिकता विकासका कुरा गर्न चाहन्छु। यो ठाउँमा बहुदलीय व्यवस्था आएपछि म यहाँ आएँ। आइसकेपछि यहाँ बत्ती बलिसकेका थिएन। यहाँ पुराना मान्छे पनि धेरैजना हुनुहुन्छ। यहाँ एकजना विनोदजी भन्ने अर्को पार्टीमा थिए, विनोद पराजुली के हो, पराजुली होइन, उनी काङ्ग्रेसमा प्रवेश गरे। उनको माग मैले धेरै वर्ष भेटेको पनि छैन, देखेको पनि छैन। उहाँको माग चाहिँ यहाँ विद्युतीकरण थियो, हुन्छ भने बत्ती बाल्ने काम सुरु हो। त्यसपछि आएर अलि पछि हाम्रो राप्रपाको एकजना हुनुहुन्थ्यो कृष्णबहादुर तामाङजी, उहाँ काङ्ग्रेसमा आउनुभयो। उहाँले सिँचाइ भन्नुभयो, ल भने सिँचाइको योजना ल्याइदिए। त्यसपछि आएर खानेपानीका कुरा आयो। खानेपानीका कुरामा चाहिँ हाम्रो ज्ञानेन्द्र पौडेलजी टुकी सङ्घवाला, उहाँ र केही साथीहरूले खानेपानीको कुरा गर्नुभयो, खानेपानीको योजना पारिदिए। त्यो ज्ञानेन्द्रजी स्कुलमा मास्टर हुनुहुन्थ्यो, टुकी सङ्घमा चाहिँ हाकिम हुनु पर्यो, उहाँले त्यो छुट्टी पाएनन्। शिक्षा सचिवको घरमा गएर मैले त्यो स्वीकृति गराएर उहाँलाई टुकी सङ्घको हाकिम बनाएको। उहाँ पनि कहिले काङ्ग्रेस भन्नुहुन्छ, कहिले एमाले भन्नुहुन्छ, कहिले माओवादी भन्नुहुन्छ, के हो थाहा छैन मलाई। तर केही समय मसँग उहाँसँग मेरो सङ्गत थियो। अब मलाई माग्ने आउने मान्छे नै त्यो जामा लाएर आउँदा रहेछन्, के के हो थाहा छैन। त्यसपछि आएर सैनिकमै रहेर बहालवाला रहेर पनि हाम्रो धनबहादुरजी सडक बनाउनु पर्यो भन्नुभयो। त्यहाँ पनि मैले सहयोग गरेँ। यो सडक नेपाली काङ्ग्रेसको नेतृत्वमा बनेको। उहाँ सेनामा रहँदा पनि भित्री रूपमा काङ्ग्रेसलाई सहयोग गर्नुभएको थियो र सेनाबाट अफिसरमा रिटायर हुने बित्तिकै हामीले उहाँलाई तामाङ सङ्घको जिल्ला अध्यक्ष बनाइदिएको। अब अलि विकास गर्नका लागि गाउँमै पद चाहिन्छ के अलि। ऊ हाम्रो अर्को आचार्यजी फेरि प्राचार्य पनि हुनुहुन्छ आचार्यजी, उहाँ पनि क्षेत्रीय सचिव हो। यहाँ पद पनि यो गाउँमा कम छैन। अब विकास भएन एमालेमा लागेर भनेर चाहिँ ठुला योजनाहरू आउन सकेन भनेर केदारजी मलाई चुनाव जिताउन आउनुभयो, मलाई फेरि उतातिर पठाइयो। अर्को नेता आउनु भएको छ, खै हाम्रो अध्यक्ष कहाँ जानुभयो? अध्यक्षलाई चाहिँ यो काङ्ग्रेसले जितेको ठाउँमा अघि भने केदारजीले भन्नुभएको थियो, हामीले 12 क्लासहरू फ्री गरिसक्यौँ। एमाले र माओवादीले जितेको ठाउँमा हुँदै हुँदैन। उहाँहरूलाई उहाँका नेताहरूले तर्साउँछ, नगर, त्यो मोहन बस्नेतको अभियान हो, गर्न हुँदैन भन्छ। गरिबका छोराछोरीले सिट्याइ पढ्न पाउने कुरा मेरो अभियान भनेर रोकिनुपर्छ। अभियान त हिजो उहाँहरूलाई पनि हामीले पढायौँ, सबै नेपालजीको दुलैलाई श्रीमतीलाई पनि मैले पढायो फ्रीमा। यो अरू एमाले माओवादीका धेरै नेतालाई पढाएका छौँ हामीले। पढाउने कुरा के हो र? अहिले यहाँ गुरुहरू जो हुनुहुन्छ, शिक्षकहरू, तपाईँहरूले पढाए मान्छे कहाँ कहाँ पुगिसक्नुभयो। तपाईँले भने मान्नुपर्छ भन्ने जरुरी पनि छैन। जरुरी भए त मैले भने माने भए त यहाँ म कहिले चुनाव हार्थेन। 14,500 त यिनीहरूलाई मात्रै पढाएको छु, एसएलसी मात्रै, त्योभन्दा माथिको छोडिदिनुहोस्। र म अध्यक्षजीलाई भन्न चाहन्छु, गरिबका छोराछोरीलाई सिट्याइ पढाउनु पर्छ भन्ने कुरा अपराध हो होइन नि। त्यस कारणले मैले पनि एसएलसी निशुल्क पढाएको कारणले गर्दाखेरि राजनीतिमा मलाई पनि फाइदा भएको छ। हाल्नेले हाले, नहाल्नेले हालेनन्, आफ्नो ठाउँमा छ, तर मलाई धेरै फाइदा भएको छ। र म यो अवस्थामा आउनलाई त्योबाट मलाई सहयोग पुगेको छ। 2 नम्बर क्षेत्रमा म अहिले चुनाव लड्न जाँदा त माओवादी र एमालेका नेताहरू पनि हानाथाप गरेर मलाई भोट हाले। माओवादी गठबन्धनमा थियो, एमाले त थिएन। हानाथापमा हाले, हाम्रो गुरु हो, एकपल्ट उहाँलाई चुनाव जिताउनुपर्छ, विकास गर्न सक्ने मान्छे हो भनेर मलाई भोट हाले। मलाई भोटै हाल्नुपर्छ भन्ने छैन, तर तर यो अभियान सफल पार्न सबै लाग्नु पर्दछ। मैले त पार्टीको केन्द्रीय कार्य समितिको बैठकमा प्रस्ताव राखेर पार्टीबाट चाहिँ पास गरिसकेको छ, 12 क्लाससम्म फ्री गराउने भएर। हामी निकट भविष्यमा गर्छौँ, तर अहिले तपाईँहरू जस लिनुहोस् कमसे कम। र यो बलेठी गाउँपालिकामा उपाध्यक्षजी लगायत वडा अध्यक्षजीहरूलाई तपाईँहरू पनि फ्री गर्नुहोस् न, 3टा पालिका त भइसक्यो भन्दाखेरि अध्यक्षज्यूको कारणले अड्क्यो भन्ने सुनेको छ। अध्यक्षज्यू अब नअड्काउनुहोस्। तपाईँलाई 12 क्लाससम्म विद्यार्थीलाई फ्री पढाए बापत तपाईँलाई कारवाही गर्यो, अर्को पटक टिकट दिएर भने टिकट हामीसँग छँदैछ, किन चिन्ता गर्नुहुन्छ, हामी देउला नि। त जनताका छोराछोरीलाई फ्रीमा पढाउनुहोस्। तपाईँ एउटा युग, यो एउटा युगको प्रतिनिधित्व गर्नुहोस्। के हामीले हिजो ऊ जयबहादुर लामालाई टिकट दिएकै हो, पहिला छ्याङ्गिन थाल्यो अनि गठबन्धनै नगरेर पनि गठबन्धन गरिदियो। हराउन परे हामीले जानेको छ नि। नोर्बु वाङ्गेलाई टिकट दिएकै हो, हामीले नदिएको छ र। त्यसकारण तपाईँलाई खालि अध्यक्षजी पार्टीले कारवाही गर्ला टिकट नगर्ला भन्नुहुन्छ भने मैले फेरि दोहोऱ्याएर भने यो पालिकामा 11 र 12 क्लाससम्म गरिबका छोराछोरीलाई फ्री पढ्ने घोषणा गरे बापत र गराए बापत तपाईँलाई कारवाही गर्यो भने हामी जिम्मा लिइदिन्छौँ। तपाईँ सानो रुखको फेदमा हुनुहुन्छ, ठुलै रुख पिपलको रुख पनि आउनुहोस् न, भइहाल्यो नि। मैले यो विषय यति कुरा भन्न चाहेँ। अब विकासका हिसाबले वडाले गाउँपालिकाले जे हैसियत छ तपाईँहरूले सानोतिनो यो बाटोलाई पिच गर्न खोज्दै हुनुहुन्छ। यो बाटो भविष्यका लागि मोटर गुडाउन लायक छ कि छैन तपाईँहरू हेर्नुहोस्। त्यो उकालोमा गधा हिँड्न नसक्ने बाटोमा गाडी ब्याक गरेर चाहिँ त्यहाँ साइड दिनु पर्यो भने के हुन्छ? जान्छ तलतिर जान जाने नआउने बाटो। त्यस कारणले दुईटा गाडी मजासँगले चाहिँ ओहोर दोहोर गर्न सक्ने बाटो चाहिन्छ। मैले पहिला पनि यो त ट्र्याक खोलेको हो, यो ट्र्याक खोलेको, यो ट्र्याकलाई मर्मत गर्दैमा लामो दूरीमा गाडी न बाइपास छ न बाटो चौडा छ, समस्या हुन्छ। अब एमाले र माओवादीका साथीहरूले कहिलेकाहीँ विकासका बजेट छुट्याएको कुरा गर्छन्। फलानु बाटो फलानु ठाउँदेखि पिच गर्न 20 लाख छुट्याइएको छ भन्छ। 20 लाखले यो वाल यसको तेब्बर वाल लाग्छ, त्यति हो। यो यसको अर्को दुई भाग थप लाग्छ, पिच हुन्छ। रामचे यही छिमेकी गाउँ होइन, बारबिसेबाट आरु खर्कसम्मको बाटो जुन पिच र आरसी ढलान गरेको छ, मैले पैसा व्यवस्था गरिदिया हो। रकम कति हो तपाईँलाई सुनाइदिउँ, 49 करोड 63 लाख, 49 करोड 63 लाखले 8 किलोमिटर बाटो पिच र ढलान भएको छ। 20 लाख छुट्याएको समय स्वाहा गरेर कराउँछ, पिच हुन्छ। ल अब तपाईँहरू यहाँ पढे लेखेका मान्छे धेरै हुनुहुन्छ, हुन चाहिँ तपाईँहरू पनि एमाले र माओवादी मुठ्याएर बस्ने पनि यहाँ धेरै हुनुहुन्छ। तपाईँलाई त थाहा छ नि, 1 किलोमिटर बाटो पिच गर्न कति पैसा चाहिन्छ मोटामोटी, अनि दोहोरो मोटर हिँड्नलाई बाटो कति चाहिन्छ? नाला बाहेक 7 मिटरको बाटो चाहिन्छ। मैले त नाला बाहेक 8 मिटरको दरले खन्न लगाएको छु। तपाईँहरू हेर्नुहोस् ल, सुकुटेबाट ठोकरबा भन्ज्याङ जाने बाटो हेर्नुहोस्, 43 करोड 32 लाख रुपियाँ मैले हालिदिएर बनाएको बाटो हेर्नुहोस् कत्रो बाटो छ। इन्जिनियरलाई मैले पहिला डिपिआर गर्ने बेला यसरी गर भनेर अराउने गरेको छु। पाखरको 12 किलोबाट सुनखानी जाने मोटर बाटो हेर्नुहोस्, 31 करोड चान्चुनको बाटो कत्रो छ। कुचिलिङ बर्ना सडक हेर्नुहोस् कत्रो छ, एउटै वडामा दुईटा बहुवर्षीय आयोजना हालिदिएको छु। सिलढुङ्गाबाट तौथली जाने बाटो हेर्नुहोस्। त्यसपछि यही अहिलेको यो मानेश्वरा जाने बाटो हेर्नुहोस्, तपाईँले यसरी हेरे हुन्छ नि। फेरि पैसा मात्रै ल्याएर हुँदैन, ठेकदार बेकुफ पऱ्यो भने बाटो बर्बाद हुन्छ। मेरो गाउँमा जाने बाटो कुमिन्डेको माओवादी परेछ, रमेश सापकोटा भन्ने, बाटो खत्तम लगेर थुन्न लगाएको 18 लाख घौडी राखेर निक्लिहाल्यो। अब कुमिन्डे सापकोटा तपाईँले बुझिहाल्नुहुन्छ कुरा। नेतालाई पैसा दिनुपर्ने छ, बाटो यहाँको पैसा लगेर नेतालाई मार्छ उहाँ लगेर, अनि कहाँबाट हुन्छ? त्यहाँ कर्थली जाने बाटो हेर्नुहोस्, 45 करोडमा खनिदिया बाटो कस्तो छ। मैले त्यहाँ बाढी पहिरो गयो, 1 किलोमिटर बाटोलाई 34 करोड पैसा ल्याएको छ त्यो खागदल। माओवादी रोक्न गएछ, प्रदेशबाट हाले बजेट, ज्यान फालेर रोक्न गए। अनि मैले पनि के सिकाइदिएँ भने भौतिक पूर्वाधार मन्त्री सिन्धुपाल्चोकै माओवादी रोक्न थाल्यो, मैले सहयोग गरे मान्छे चुनावमा जान पर्यो दाइ मसँग त पैसा छैन भन्ने, खालि मेरो खल्ती चक्र्याउने। अनि योजना चाहिँ हाल्न लाग्ने बेला यो चाहिँ हुँदैन भन्ने, अनि उनीहरूको नि योजना रोकिदिनुहोस् भने मैले अर्थमन्त्रीलाई। रोकेपछि अनि उनीहरूको नि पास हाम्रो नि पास गरेको बाटो खनिदिएको छ भन्न गर्छन्। एक लौ खाइदिनु पर्ने थियो, त्यहाँ गएर फर्केर आएको छ। अब त्यसरी रोक्न जान्छ उनीहरू। तपाईँ धेरैवटा सडकहरू हेर्नुहोस्, अनि एमाले खनिदिए पनि त हेर्नुहोस् न, मैले प्रचार गरिदिएको छु, त्यही सुनकोसीबाट पिस्कर जाने बाटो, एउटा बाटोमा सिन्धुपाल्चोकमा एमाले पैसा हालेको छ जिल्लाभरि नै। त्यो शेरबहादुरजी 13,000मा मसँग त्यसै हारे हो, केही नगरेर केही रहन्छ। मेरो नामै सुन्ने बित्तिकै पुगेछ त्यहाँ, वाराङ दिन थालिहाल्यो। माओवादीले अग्नि सापकोटाजी सभामुख हुनुभयो। अब अहिले माधवजी पनि चुनाव जिताएका छन्, तपाईँ हामी सबै लाएर। काङ्ग्रेसले यो क्षेत्रमा सिङ्गल चुनाव लड्दा 54मा 32 वटा हामीले जितेका छौँ, माओवादीले 5वटा वडा जितेका छ। 5वटा वडा जित्नेहरू हामीसँग मिलेर पो फाइदा लिएला भन्दा बुरुपुरु उफ्रिने बाटा त रुख काट्न थाले आजकल त, फेरि ढाल्न थाले। अब बाँदरले त्यो बाँदरै काम जाने हुन्छ, रुख ढाल्दै बाटो छेदै गर्न थाले। पञ्चायत कालमा त नरोकिएको मान्छे म, गोली खान तयार भएर कर्फ्यू लगाएको ठाउँमा फराले मान्छे म बार विषयमा हेर लामो साँगोमा यहाँ रोके रोकिन्छ। म त फेरि आदि मात्रै प्रजातन्त्रवादी हो, आदि नापिन थाल्यो भने ठाउँका ठाउँ ठेगाना लाउनुपर्छ भन्ने मान्छे हो म। अनि त्यहाँ गफ लाएर हुन्छ, उचालिदिने भागिदिने। अब अहिले यही तपाईँहरू पैसाले बाटो बनाइदिए भन्नुहुन्छ, अहिले मैले पैसा यहाँ हालिदिएँ भने मैले हाले भन्छन्। भन्दै भन्दैन तपाईँहरू यहाँ जति पनि एमाले र माओवादी मात्रै होइन, मसँग अलिक कुरो नमिल्ने काङ्ग्रेस छ भने त्यसले सुद्धा मेरो विरुद्धमा ल्याएछ, पैसा उनीहरूले ल्याएको भन्छ। र अर्को कुरा तपाईँहरूको यो यति सानो बाटो हो, यसलाई भयङ्कर पिच गराएर चाहिँ भोलि धेरै दुर्घटना निम्त्याउनुभन्दा बाटो ठुलो बनाएर ल्याउनुपर्छ। यो कुरा क्लियर हुनुहोस्। ठुलो पैसा ल्याउनका लागि तपाईँहरूले अलिकति टाइम कुर्नुपर्छ। माधव सापकोटाजीको 2-3 वर्ष 3 वर्ष बाँकी छ नि त। अहिले माओवादीको यो चिमनिङ र माङ्खा माओवादीको नर्सरी हो, पहिला थियो। यसपालिबाट तपाईँहरूले काङ्ग्रेसलाई चुनाव जिताउनु भयो, धन्यवाद दिन चाहन्छौँ, त्यो गुण हामी तिर्छौँ। तर अहिले मैले भने जस्तो यत्रो वर्ष त तपाईँहरू पनि त थारा भैँसीलाई चाहिँ हरियो घाँस खुवाएर बस्या त। हामी यहाँ विकास गर्ने पार्टीका नेता आउँदा यही सभा चौरमा एकजना दिदीलाई दिउँसो जहाँ टन्न खुवाएर राखेर हामी आउने बित्तिकै यहाँ उफ्रिन थाले। मैले पनि भनेकै हो, जगेडा समातेर पछार्नु भनेकै हो मैले। त्यहाँबाट उहाँलाई जाँडले छोड्यो। अनि त्यसपछि आएर त्यो हान्नुपर्छ ढुङ्गा भन्नेहरू माथि लाइनमा बसेका थिए, मैसँग खेल न भने मैले, के ठुलो कुरा हो, लगाऊ भनेपछि भागे।
बिहान एमालेको एकजनालाई हात काट्याएर छ, माओवादी यसरी उफ्रिन्थे। अनि विकास गर्नु पर्दैन त आफ्नो ठाउँमा। काङ्ग्रेसले जितेका सबै वडा हेर्नुहोस् ल, जानुहोस्, जहाँ जहाँ जितेका छ हेर्नुहोस्। यहाँ पनि सुरुवातमा आएको छ अलिअलि भए पनि। हेर्नुहोस् काङ्ग्रेस जितेका ठाउँमा कति पैसा छ, कति विकास। त्यसकारण म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरूले धेरै वर्ष कुर्नुभयो, 28-30 वर्ष कुर्नुभयो। यो क्षेत्रमा 3 पल्ट माओवादीले जितिसक्यो। अमृत बोहराजीले पनि त 2 पल्ट जित्नु भएको थियो। अमृत बोहराजी स्थानीय विकास मन्त्री हुनुभयो, सिन्को भाँचियो, त्योभन्दा पछि भाँचियो। अहिले भने जस्तो प्रदेश बिचरा यो गाउँपालिकाको अध्यक्षले कति हालोस् पैसा, मैले सुनाइहालेँ 8 किलोमिटर बाटोलाई 49 करोड 63 लाख। वडा अध्यक्षले कति गरोस्, अलिअलि भए व्यवसाय आ पैसा पनि हाल्छ, उता पनि हाल्छ, यता पनि हाल्छ। मैले अहिले भने बेलुका जाउलो खाने छैन भने पनि काङ्ग्रेसहरू पैसा झिकिहाल्छन् खल्तीबाट। अब त्यति हालेर साध्य हुन्छ? सानातिना काम पो गर्जो पो टार्न सक्छ त, ठुलो विकास त गर्न सक्ने त सङ्घीय सांसद हो, म जस्तै सांसद हो। उनीहरूले पैसा ल्याउनु पर्यो नि। र उनीहरूले पैसा हेरौँ न, अब 1-2 वर्ष 2-3 वर्ष हेरौँ। तपाईँहरू जति पनि माओवादी र एमालेमा लाग्नु भएको छ, एकपटक तपाईँले आफ्ना नेताहरूलाई भन्नुहोस् कि तिमीहरू यो बाटो पिच गर्नलाई कम्तीमा यति करोड पैसा हालिदिया हो, होइन भने हामी जसले पैसा हाल्छौँ जम्मै जान्छौँ भनेर भन्न सक्नुहुन्न। विकासै चाहिने हो भने होइन, अब काङ्ग्रेस हुने जे किन भइस् भन्दा भै त भन्ने, एमाले हुने भै त भन्ने, माओवादी हुने भै त भन्ने, अहिले एउटा भैँखुट्टा निक्लिएको छ रा.स्व.पा भन्ने, सिंह पुच्छर के नभएको, उसको पनि यहाँ त फेरि अन्त टिकट पाएन भने त्यहाँतिर भन्ने चलिरहेछ। यो जारी रह्यो भने यो ठाउँको विकास हुँदैन। कुरा सिधा छ। हामीलाई पनि जहाँ भोट बढी आयो त्यहीँ जान परेको, ढाँट्दिनँ म। कम्युनिस्टहरूले जस्तो गरी मिलाएर कुरा गर्ने, चुनाव आउँदा छैन, के अरे विकास गर्दा छैन, गर्न मिलेन, सिधा कुरा गर्नुपर्छ। तपाईँले आफ्नो घरको परिवारलाई अनिकाल परेछ भने पहिला भात त परिवारलाई खुवाउनु पर्यो नि, त्यसपछि बाँडेर हिँड्ने कुरा बेग्लै हो। हामी त आफ्नो परिवारलाई नखुवाएर पनि बाँडेर हिँडेका जात हो। तपाईँ कोभिडको बेलामा, भूकम्पको बेलामा, बाढी पहिरोको बेलामा नेपाली काङ्ग्रेसका नेता कार्यकर्ता बाहेक जनतालाई जे जे भने त्यही पुर्याएर हिँड्ने कुन चाहिँ पार्टीका मान्छे निक्लेर? हामीले चाइनाबाट समेत अक्सिजनका सिलिन्डर, अक्सिजन प्लान्ट नै ठोकरबामा ल्याएर निःशुल्क हामीले राखिदिएका थियौँ। स्वास्थ्य सामग्री बाँड्यौँ। त्यो बाँड्ने बेलामा माधव सापकोटाहरू फोन गराउने पुलिसलाई। अब बिचरा प्रहरी र सिडिओहरू हामीले राम्रो काम गरेका देखेर सहयोग गर्न खोज्ने, उहाँहरू माथिबाट आदेश गराउने। एक दिन त बार विषयमा दुईटा इन्सपेक्टरलाई प्रयोग गरे, भोग्रे मुन्टे लाएर हिँड्यौँ हामी, अलि ठेलम ठेला पनि भयो जनताको काम गर्दा। अहिले विकासको लागि जहाँ जहाँ हामी जान्छौँ, यो मोहन बस्नेतले पैसा कहाँ ल्याउँछ भने त्यहाँ रोक्न जाने, माग्न जान पर्यो नि, रोक्न जाने होइन नि। त्यहाँ 2 नम्बर क्षेत्रमा जब म गएँ, मैले अहिले भने एउटा वडामा 29वटासम्म योजना हालेको छ, 76 करोडको सम्म एउटै योजना हालिदिएको छ। यहाँ बारबिसेबाट बुधेपा हुँदै टुङ्गाथलीबाट दोलङ्सा जाने बाटोमा 58 करोड रुपियाँ पैसा भूकम्प पुनर्निर्माण प्राधिकरणमा मैले हालिदिएको थिएँ। त्यसलाई रोक्न दुईटै पार्टी लगाएर गए। हाम्रो सरकार हट्यो, एमाले र माओवादीबाट त्यो योजना रोकिदियो। फेरि मैले झगडा गरेर गएँ, तपाईँ कोही सुन्न चाहनुहुन्छ म नाउँ तोकेर भन्छु। त्यो भूकम्प पुनर्निर्माण प्राधिकरणमा अर्जुन कार्की भन्ने सचिव थिए, उहाँलाई गएर फेरि झगडा गरेँ, 20 करोड फेरि हालेर टेन्डर गराइदिए, त्यो पनि यिनीहरूले स्थगित गरिदिए। त्यस कारणले विकास रोक्न जान्छन्, विकास माग्न जाँदैनन्।
फेरि यिनीहरूलाई कसैले पत्याउँदो पनि रहन्छ। हामी त गएर यो गरिदिनुहोस् भन्छौँ, गरेर भने भनेर एकपल्ट भनेपछि खुर्क गरिहाल्छ, यिनीहरूलाई टेर्दा पनि रहन्छ। त्यसैले तपाईँ विकासका कुरा गर्ने हो भने मैले अघि नै भने, सुरुमा त्यो बेला पनि यहाँ सिँचाइमा पनि सहयोग गरेकै हो, खानेपानीमा सहयोग गरेकै हो, विद्युतीकरणमा सहयोग गरेकै हो, शिक्षामा सहयोग गरेकै हो, बाटोमा सहयोग गरेकै हो। त्यतिखेर भोट त हाम्रो झल्लु भोट थियो नि त्यतिखेर त। अहिले पो यहाँ तपाईँहरूले आश लाग्दो गरिदिनु हो। त्यस कारण एकपटक तपाईँहरू अहिले भएका सांसदहरू, म अहिले यहाँ एमाले कुरा गर्दिनँ, हारेर जित्दा सक्ने भए सक भन्नुहोस्, नसक्ने भए गर्न सक्दिनँ भन्नुहोस्। गर्न सक्दिनँ भनेर तपाईँहरू उनीहरूले भन्यो, अब हामी यिनीहरूको पक्षमा छैन भन्नुहोस्। म तपाईँहरूलाई महिना गनेर ठुलो योजना दिन गनेर भन्दिनँ, महिना गरेर म योजना हालिदिन्छु। पैसाको कहाँ छ तुलो हामीलाई थाहा छ, पैसा कसरी आउँछ हामीलाई थाहा छ। एकै पटकमा 3 अरब 18 करोड 7वटा बहुवर्षीय आयोजना सडक ल्याएको मान्छे हुँ। केदारजीले मैले त यहाँ अब ठुला सडक ल्याउन सकिनँ भनेर माङ्खा जाने बाटो, यो बाटो पाँच छवटा बाटोको उहाँले कुरा गर्नुभएको थियो। यो पाँच छवटा बाटो बनाइदिनुहोस्, म चाहिँ एमालेमा आउँछु, के अरे काङ्ग्रेसमा आउँछु भन्नुभएको थियो। उहाँ आउनुभयो, म चुनाव लड्न उता गएँ। फेरि मैले अहिले पनि भने, उहाँ विकास त्यहाँ नपाएको कारणले र त्यो नेताहरू उति नभएका कारणले उहाँ काङ्ग्रेसमा आउनुभयो। त्यसैले तपाईँहरूलाई यो जस्ताको तस्तै भएको पर्याप्त छ भने आफ्नो खुसी गर्नुहोस्, होइन विकास चाहिने हो भने तपाईँहरू यहाँ मान्ने हुने होइन, तपाईँहरू यहाँ मन्त्री हुने होइन, तपाईँले यहाँ ठुला पद या भेट्ने होइन। हामीले देखिहालेका छौँ। आफ्नो गाउँ बनाऊ, आफ्नो ठाउँ बनाऊ, विकास गरौँ भन्ने मान्छेहरूकै ठुलो पङ्क्ति भएको हुनाले तपाईँहरूले पनि विचार गर्नुहोस्। हामी पनि अब एक दुई वर्ष यिनीहरूको हेर्छौँ। अग्निको 5 वर्ष हेरिहाल्यौँ, अग्निजीको, अब माधवजीको र त्यो अर्को सरल सहयात्री भन्ने। अब मैले एउटा कार्यक्रममा यिनीहरूले धेरै मुख छरेर हिँडेछन्, अनि मैले भनेकै हो, हाम्रो वडाध्यक्षले कुल्लीमा जाई लगाइदिया हो, खाने बाटो त हाम्रो पार्टीले गरिदिया हो भन्ने हो। मैले ठुल्ठुला कुरा गरेछन्। फेरि अब अहिले खपिसक्नु छैन, कस्तो छ रबाफ भन्ने कुरा। हाम्रो त घराइसी अवस्था पनि तपाईँहरू 5 पुस्ता हेर्नुहोस्, 5 पुस्ता हेर्नुहोस् न हाम्रो घराइसी हाम्रो अवस्था, आर्थिक अवस्था। त्यस कारणले गर्दाखेरि अहिले विशेष गरी माओवादी त झन् कहाँबाट लुट्न पाइन्छ, कमाउन पाइन्छ, भ्याउन पाइन्छ। उनीहरूलाई एमाले अलि हतार कम गरिरहेछ, किन उनीहरू ठुलो पार्टीको रूपमा काङ्ग्रेस फर्स्ट भने उनीहरू सेकेन्ड भइहाल्छ। माओवादीलाई त अब काङ्ग्रेसले पनि लिँदैन, एमाले लिँदैन, आउने चुनावमा सिङ्गल लड्ने हो, अनि त्यतिखेर अवस्था के हुन्छ? त्यसैले अब चुनाव जित्न सकिँदैन, जितेको बेलामा लुड्यौ भन्ने मात्रै धारणा बाहेक केही पनि छैन। त्यो कुरा हिसाब गर्नुहोस्। र यहाँका अरू विकासका निर्माणका यो पालिकामा, यो वडा मात्रै होइन, यो वडा त हामीलाई तपाईँले जिताउनु भयो, यो पालिकामै हाम्रो बहुमत छ, हाम्रो अब दायित्व बढेको छ, जिम्मेवारी बढेकै छ। त्यत्रो वडा जिताउनु भएको छ, उपाध्यक्ष जिताउनु भएको छ, अध्यक्ष एउटा हारेको हो, त्यो पनि प्राविधिक अलिअलि सानातिना मिस्टेक भएर चाहिँ गएको छ र तपाईँहरूले सहयोग गर्नुभएको छ। यसका लागि हामी हार्दिक आभार पनि प्रकट गर्न चाहन्छौँ। तपाईँहरूको मतको खेर जान नपाउने गरी आगामी दिनहरूमा हामी यो ठाउँको विकासका लागि, निर्माणका लागि, तपाईँहरूको सहयोगको लागि लाग्नेछौँ। हिजोका दिनमा पनि पञ्चायतकालमादेखि चाहे पढाउने कुरा होस्, चाहे अरू मुद्दा मामिलाका कुरा हुन्, चाहे प्रशासनिक हस्तक्षेपका विरुद्धमा होस्, म सधैँभरि लागेको मान्छे नै हुँ। र मैले अघि भने बिचमा अलिकता हाम्रो यहाँ ग्याप भयो, चुनाव यताबाट हारेपछि फेरि मलाई उतातिर पठाइदियो, उतातिर गएर चुनाव लडेँ, उता पनि अलि बढी काम त मैले गर्नै पर्छ, नुनको सोझो त गर्नु पऱ्यो नि, अत्यधिक मैले चुनाव जिताएको छ। यहाँबाट पनि तपाईँहरूले मलाई कुनै न कुनै ढङ्गले यो ठाउँमा पुर्याउन मद्दत पाएकै छु। त्यसै दुइटै क्षेत्र पनि भ्याउन पर्यो र देशभरि पनि पार्टीको केन्द्रीय नेता भएपछि देशभरि पनि हिँड्नु पर्यो। म अस्तिको दिन मुस्ताङ थिएँ, आज यहाँ छु, पर्सि फेरि अर्को ठाउँमा जानुपर्छ। त्यसकारण तपाईहरुले कुनै पनि बेला जुनसुकै पार्टीका तपाईहरु हुनुहोस्, अहिले सम्पर्क गरेर मेरो तर्फबाट केही गर्नुपर्ने हो भने तपाईहरुले मलाई सम्झिँदा हुन्छ र मैले गर्न सक्ने सहयोग गर्छु। फेरि एकचोटि यो विद्यालय जुन अवस्थामा अहिले अगाडि बढेको छ, यो बढाउन संलग्न सबैलाई फेरि धन्यवाद दिँदै सहयोग पुर्याउनु हुने सम्पूर्ण साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु र वडा अध्यक्षजी लगायत स्कुल व्यवस्थापन समिति र यसको होल यो विद्यालय परिवार, यो प्रधान अध्यापकदेखि लिएर सम्पूर्ण टिचरहरू सबैलाई धन्यवाद दिन चाहन्छु। आगामी दिनमा अझ बढी उत्कृष्ट नतिजा ल्याउन तपाईँहरू सफल हुनुहोस्, तपाईँहरूको साथमा हामी छौँ। यही कुराहरू निवेदन गर्दै आफ्नो भनाइ अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।